हेलो साथीहरू, हामी चाहिँ आज चिकन ल्याउनु, कुखुरा ल्याउनु हिँडेको। भोलि चाहिँ दह्रो हिउँ पर्छ अरे, त्यो भएर चाहिँ हामी अब केटाकेटीहरूलाई पनि देखाउनु। आहाना चाहिँ हामी कहाँ गएको हो? चिकन ल्याउनु नि। हाम्रो ठुलो छोरी पनि उहाँ छ पर पछाडि, यता सोमरानी छ, म यता छु, सोमरानी यतापट्टि छ। ल। चिकन नगेट चिकन। बाहिर हिउँ चाहिँ यत्तिकै छ हाम्रो बाहिर है। भोलिदेखि चाहिँ पुरा 9 फुट आउँछ अरे, त्यो भएर चाहिँ आज चिकन लिएर चाहिँ पुरा सुप खानुपर्ने छ भोलि चाहिँ। अन्डाहरू लिएर नानीहरूको पनि हेर्नु जाने अरे चिकनहरू। हामी चाहिँ अब हिँड्यौँ चिकन ल्याउनु। यहाँदेखि 1 घन्टा 5 मिनट लाग्छ चिकन ल्याएको। चिकन ल्याउने ठाउँ चाहिँ उहाँ सोमरानी यता। हामी चाहिँ आज चिकन ल्याएको। चिकन त यो खालको रहेछ, पुरै यहाँ सिद्धिएको रहेछ। यो खालको रहेछ। लुइचे कराउँदैछ, लुइचे पनि छ यहाँ। भैँसी चाहिँ रहेछ अझै, भैँसी चाहिँ टन्न रहेछ गाइसहरू। हाँस पनि एउटा लानु आँटेको। यहाँ चाहिँ पुरै हाँस छ। यहाँ चाहिँ भैँसी, भैँसी चाहिँ टन्नै रहेछ। हाम्रो सोमरानी चाहिँ त्यहाँ छ। मैले दुईवटा हाँस पनि लिएँ। हाँसहरू चाहिँ उहाँ गेर्सी। आहाना, हाई। आहाना बोल्नु सकेको छैन चिसोले। यता भैँसी छ, भैँसी चाहिँ पुरा। यता कुखुराहरू चाहिँ सिद्धिएछ। मैले ऊ पर पनि छ सोमरानी। हाम्रो सोमरानी आज भोलि मजाले फ्राई गरेर चाहिँ रस बनाएर चाहिँ हाँस खानु छ, कुखुरा। भोलि चाहिँ हिउँ पुरा 9 फुट जति आउँछ अरे। ठुलो छोरी चाहिँ गाडीमै छ। यो हाँस चाहिँ टुवेल्भ भन्दैछ पुरै। यो चाहिँ 15 रुपियाँ गोटा अरे पुरै। पुरा लोकल भाले हो यो चाहिँ। खुट्टा पनि यस्तो छ। अर्को गिरिराज पनि हो। लोकल भाले यो चाहिँ। सबै सुप खाने हो भोलि। कतिवटा छ जम्मै भाले त हौ, भाले? 15वटा भन्दा बेसी छैन? 20वटा नै छ होला हौ। यहाँ त पुरै छ नि कार रातो भाले। भाले चाहिँ यो खाले छ। यहाँ हाँस पनि आहानाले हाँस चाहिँ। नानीहरू छ पुरा आज कुखुरा ल्याउनु आएको। यहाँभित्र चाहिँ परेवाहरू छ। मसिनो लोकल कुखुरा छ यहाँ चाहिँ। यिनीहरू चाहिँ पुरा यहाँ कुखुरा छुँदैछ। कुखुरा चाहिँ एक गाडी नै भयो पुरा। ठेलाको एक ठेलै। भैँसी पुरा पर्छ, धेरै छ नि हौ भैँसी त। अमेरिकाको गाउँहरू चाहिँ यिनीहरू दामी छ। आजको वेदर चाहिँ, भोलि चाहिँ हिउँ दह्रो पर्छ भनेको छ। एकदम राम्रो भ्यूहरू छ। अमेरिकाको गाउँहरू। यहाँ भैँसीहरू काट्ने ठाउँ, सुँगुर काट्ने ठाउँ, टोइलेट यहाँ छ। यहाँ यो भित्र चाहिँ अन्डाहरू छ। खसी पनि सिद्धिरहेछ, दुईवटा मात्रै रहेछ यहाँ चाहिँ। उतापट्टि रहेछ, यताको सिद्धिएछ। सुँगुरलाई पुरा सोतर लाएर एउटा मात्रै सुँगुर छ यतापट्टि चाहिँ। सुँगुरहरू चाहिँ यता रहेछ पुरै। सुँगुरहरू पर पुरै बसिरहेछ।
पुरा जर्सी गोरुहरू पनि राखेको रहेछ। सुँगुर चाहिँ पुरा ट्याप्पै बसिरहेको छ जाडोमा। यहाँ सुँगुर फेरि अर्को खालको छ, पुरै भेडा खालको सुँगुर छ यो चाहिँ। खसीहरू यहाँ है, खसी। ऊ नानीहरू उहाँ पर। पिग रहेछ। यिनीहरू चाहिँ जाडोले पुरा गाला रातो रातो भइसकेको छ।
Oh my God. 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 So cute. Look cute. Look cute. Can we get this guy? Don't get it.
Huh?
It's a baby.
Uh.
Can we get it? It's big.
Mercy. ऊ यतापट्टि सुँगुर छ। पिग।
Oh, cows! I see cows! I know chicken. Wait.
लु जाउँ भाइ, उयो पर हाम्रो चिकन भएकोमा, कुखुरा भएकोमा जाउँ। यो चाहिँ मन पराएर यो लानु भन्दैछ उसले चाहिँ, छुँदैछ।
Daddy, look. It's nice.
Nice हो।
Oh, she's nice, look. I touch it, no, she's not doing anything. Can we get it, Daddy?
अब अर्कोचोटि आएर लानुपर्छ ल। आज जाडो छ नि त अनि कसले बनाउँछ त अनि? ऊ यता छ है, यहाँ झन् राम्रो, यहाँ यी। यहाँ ऊ लोकल। डराउँदो रहेछ यहाँ चाहिँ। हाम्रो चाहिँ यहाँ पुरा भरामा पार्छ कुखुरा चाहिँ, यस्तोमा देख्दैन पुरै। नानीहरू यता। हाम्रो कुखुरा चाहिँ पुरा यो पुरा यतिको भइसकेको छ। हात्ती चाहिँ यहाँ छ। भैँसी चाहिँ पुरा अघि काटिसकेको रहेछ पुरै। हाम्रो चाहिँ कुखुरा यति भइसकेको छ। काट्दैछ। गाडी चाहिँ अझै आउनेछ। अब यहाँ पोल्नु छ। चिरा रोप्नु छ नि त। हामीले चाहिँ अब पोल्नु बाँकी छ। भोट लागिसकेको छु क्या। कुखुरा पोलेको। कुखुरा चाहिँ हाले। दुईटा चाहिँ हाँस लगेको छु। 5 रुपियाँ गोटा हो। हाम्रो सोमरानी उता ऊ हाम्रो कुखुरा बनाउँदैछ। ल जम्मै एकचोटि उहाँ उ गर्नुपर्छ जम्मै। सोमरानीले चाहिँ कुखुरा पुरा बकेटमा लाउँदैछ। अलि मिलाएर लगाऊ, अट्छ अनि। अघि ठुलो बकेट लिएर आउनु पर्दैछ, अट्दैन क्या दुईवटा बकेटमा। हजुर मिलाउँछ, हजुर लगाऊ मिलाएर। अब यत्रो छ कुखुरा चाहिँ टन्न, अनि दुईवटा बकेटमा। उता पराठ पनि हाम्रै हो। अनि यो दुईवटा हाँस हो यो चाहिँ। है मुनि लगाउँछ हाँस दुईवटा। यो चाहिँ हाँस हो। कुखुराले यहाँ एउटा बकेट त भराइसक्यो। अब प्लास्टिकमा लाउँदै राख्ने होला भने। सोमरानीले चाहिँ भारी लाउँदैछ। अझै छ कुखुरा। दुईवटा बकेट मात्रै ल्याएको, अटेन दुईवटा बकेट। अटेन? अब प्लास्टिकमा हाल्नुपर्छ। अब प्लास्टिकमा हाल्यो, भित्र प्लास्टिक छ। यहाँ चाहिँ पुरै सुँगुरहरू बनाउँछ हो। यहाँ पनि काट्दैछ कुखुरा। प्लास्टिकहरू, मासु लाउने प्लास्टिक। काट्ने ठाउँ हो। प्लास्टिक पनि ल्याइसकेँ मैले चाहिँ। कुखुरा अटेन बकेटमा चाहिँ, मेरो प्लास्टिकमा अब लाउने होला अब। गेसीले लिएको रुँदैछ। आहानाले चाहिँ एउटा कुखुरा होइन आहाना? अँ, एउटा कुखुरा आहानाले चाहिँ। हाम्रो त जेठी छोरीले चाहिँ लिएन। निन्द्रा लाग्यो मात्रै। एरीमा चाहिँ यत्रो छ हिउँ। हाम्रो जति पनि रहेछ। कुखुराहरू चाहिँ यहाँ छ पुरै। एरीमा लिएर आएको छौँ कुखुरा। काट्नु आँटेको यहाँ ग्यारेजमा।
11वटा, 12, 13, यहाँ तिनवटा छ, 13।
अनि ऊ यहाँ प्लास्टिकमा पनि रहेछ।
16, 16वटा, 16, 17, 18, 19, 20, 21, 22। यहाँ 22वटा छ नि त।
22वटा छ।
23, 24 दुइटा हामीले राखेको त घरमा नि।
अँ, घरमा दुइटा राख्यो। हाँससँग चारवटा हो नि हाम्रोमा। अब चाहिँ हामी कुखुरा काट्नु आँटेको छौँ। कुखुरा बनाउनु अचानक ल्याउ त अब ट्याङ्की। कुखुरा हेर्दै हेर्दै यो त हल्का पो रहेछ त हौ।
छुरी त दामी रहेछ त।
अर्को छैन? अर्को हेर्ने होला। अँ। त्यसो यसले चाहिँ यस्तो फोर्नु सजिलो हुन्छ।
अँ, भिडियो गरिदिनु अरे नि त यता काकाको अनि।
झ्याप लाउनु पऱ्यो राखेको कि।
ए, आवाज आउने गरी त बोल्यो तपाईँ अघि भन्नु। टाइमिङमा भएको त नि।
यो चाहिँ हो मलाई। झ्याप झ्यापसँगले। कुखुरा त भुइँमा राख्ने?
उयो ल्याएको छु कि।
कुखुराले त चटचट काटिन्छ नि त।
प्लाइको हुनेछ त अनि।
अरू भन्दा नि यो आफूले लिएको चाहिँ प्योर हो नि त। बजारमा कहिले राखेको हुन्छ।
छोरी झिकेर यो
एउटा छुरी त अघि कहाँ पो दिएको? गाँड फुट्यो क्या यसको त।
ल स्मेल आयो नि।
यसको गाँड फुट्यो, चिसोले अघि कक्रेछ नि हौ।
यहाँ चाहिँ एउटा काट्ने त भाइ।
कहाँनिर छ?
यहाँ प्लास्टिकको छेउमा।
ए, उयो त्यो उयस गर्नुभएको काकाले?
अँ।
त्यही मैले झिकिरहेको थिएँ अनि।
यसको त गाँड फुट्यो नि त हौ, गाँड धुनुपर्छ अब।
के भयो ब्युटी?
ए, मिलाइ।
काटेन। यसको चाहिँ
गाह्रै छैन त।
गाँड छैन? गाँड हुन्छ नि, चारो खाएन होला बिहान बिहानै, अनि के ल्याउनु गएको अनि भाले।
सकिहाल्यो नि।
भालेको नै।
मलाई त भिडियो नहाल्नु है, म जान्दिनँ अहिले फेरि गाँड चाहिँ पाउँदिनँ। सिक्लाई हुँदैछ, गाँडै भेटेको छैन झन्।
यो कुखुरा चाहिँ कहाँ कुनमा हो यसमा?
अँ, जुनै भए हुन्छ, हो त्यहाँ हाल्नु।
ओ, खुट्टा काट न, खोइ खुट्टा काटेको रहेछ नि।
खुट्टा काट्दैन?
अँ।
ए, खुट्टा कहाँ राखिदिनु?
अनि हन्ड्रेड लान्छौ है नानी तिमीले?
है, खुट्टा यहीँ राख्नु।
ए।
टाउको मात्रै हौ।
ल, यहाँ हाल्नु।
अँ।
ए, नेनेले खाँदैन पकाएर।
अँ।
खान्छ नि।
खुट्टा चाहिँ टाउको मात्रै लगिदिने हो। ल, खुट्टाहरू दिनु थाल्यो भने त अनि फेरि भोलिदेखि त त्यही कुखुरा ल्याउनु आउँछ नि।
भेना र आइपुग्यो होला गाडी त आएको देख्दा।
गाँड चाहिँ
कसरी गर्नु हो?
गाँड पहिले यसरी निकाल्नुपर्छ। तर यो चिसोले गर्दा गाँड क्या, त्यो बिहानै हामी गएको नि त, त्यो भएर चारो पनि दिएको रहेनछ क्या तिनीहरूले त। नि सौरा नि? गाँडमा चारो त्यति छैन, अलिअलि छ। चिसोले।
गाँड भेटाउनु चाहिँ भेटाउनु भयो?
अँ, यहाँ गाँड छ नि।
के भयो ब्युटी?
त्यही हो गाँड।
अँ।
यही ब्युटी।
अहिले गाँडलाई चाहिँ निकाल्नुपर्छ कि, अनि सजिलो हुन्छ। ब्युटी कराइरहेको थिएँ।
ल। गाँडै
र खोराको आउनु खोजेको ब्युटी।
अँ।
मासु दिएको कि त्यसलाई।
अँ, चिसोले गर्दा होला, तर पनि पड्किँदैन त कुखुरा त।
स्वागतम छ नेने भेनालाई।
घरको मान्छे भर्खर आउँछ, कुखुरा काट्नु थाल्यो।
आमामा, अनि मोनरोमा त अघि एपोइन्टमेन्ट बनाएको त नि।
अँ।
यहाँ कसले कलै गरेको छैन, यहाँ छैन एपोइन्टमेन्ट यहाँ।
अर्कै छैन भने?
अँ।
पोथी ल्याएको?
भाले, भाले।
ए, पोथी ल्याउन?
अह।
मन्डे मात्रै हुन्छ भन्छ यहाँ।
यसपालि सब भाले हो।
अनि फेरि नैनीले कल गरेर, नैनीले फेरि यताको वालमार्टमा जाँदै गर्नु, म कल गरेर बुझ्छु भने, अनि जाँदै आउँदै थिएँ।
बेला गएर नि बनाएर।
फेरि कल आयो होइन, उता हार्बर क्रिकको वालमार्टमा।
हाम्रो कतिवटा?
धेरै छ।
हार्बर क्रिकमा गएको, बनाइदियो।
भात खायो तिमीहरूले?
अँ, मैले खाएँ।
रिप्लेस हुँदो रहेछ नि।
यो सबै यता नेनेहरूको। यता चाहिँ अर्को नेनेको।
19 रुपियाँ लाग्यो।
ए, अँ।
गाडी त कम्तीमा बनाइहालेछ नि।
भात खाएको?
खायो अरे, खायो अरे।
खाए भेना।
त्यो खुट्टा चाहिँ बेसीलाई, खुट्टा टाउको।
त्यो
टाउको त मैले पो लानु आँटेको।
ए, टाउको लैजाऊ, तिम्रो कुकुरले खान्छ नि।
अँ, हन्टरलाई लगिदिनु आँटेको।
हाम्रो हन्टरलाई।
आधी कि आधी हाम्रो बेसीलाई राख्नु।
नेनेले त्यो गुन्द्रुक भुटेको कस्तो लाग्यो?
मिठो लाग्यो, करेला पनि दामी बनाएको छ।
अँ, करेला कुखुरा झोल।
अँ, कुखुराको झोल।
के केसँग खायो सम्राटले?
त्यहाँ पालङ्गे, करेला अनि त्यो गुन्द्रुक, कुखुराको झोल।
जाडोमा टक्कैसँग।
अनि अचार थियो त्यो बनाएको।
मैले पनि त भुटेको।
त्यो कुखुराको।
गुन्द्रुक त त्यसरी पो भुट्नु पर्दो रहेछ त।
हामीले चाहिँ कुखुरा यति बनाइसकेको छौँ, अझै छ बनाउनु। कुखुरा यति छ, अझै काट्नु। खुट्टा आदि यति छ। दिदीले पर आन्द्रा चाहिँ केलाउनु आँटेको छ। उहाँ चिसोले आँखा पुरा सुन्नु। बाहिर दिदीले हामीलाई निम्की बनाइदिएको अरे, काममा जाँदा खाने, घरमै बनाएको।